रवि लामिछाने भन्ने पत्रकारको चाहिँ एउटा भिडियो आएको थियो र त्यो भिडियोको जवाबमा म यो भिडियो पोस्ट गर्दैछु। रवि लामिछानेजीले एउटा कुरो शब्द भन्नुभयो कि भारतमा खाएर नेपालमा ढुङ्गा हान्ने नेता मोदी आउँदा चाहिँ, भारतको प्रधानमन्त्री नरेन्द्र मोदी आउँदा चाहिँ जनकपुरमा झाडु लिएर सरसफाई गर्दै हुनुहुन्छ। मधेस आन्दोलनको कुरा रवि लामिछानेजीले उठाउनुभयो। म भन्न चाहन्छु रवि लामिछानेजीलाई, यत्रो सानो मानसिकता भएको तपाई पत्रकार हो भने तपाई प्रमाणित दिइसक्नुभयो। पहिला पनि तपाई खोक्रो राष्ट्रवादी हो भनेर 3 करोड नेपाली जनतालाई थाहा भइसकेको छ। तपाईसँग भएको जुन नागरिकता छ, अमेरिकाको आईडी कार्ड छ, त्यो आईडी कार्ड लिएर नेपालको राष्ट्रियताको कुरा गर्नु रवि लामिछानेजी राम्रो होइन। तपाईले के भन्नुभयो? भारतको चाकरी गर्दै मोदी आउँदा चाहिँ सरसफाई गर्दै, अरे त्यहाँको मेयरले मोदी नआउँदै जनकपुरलाई विकास र फोहोर मुक्त जनकपुर बनाउँछु भनेर उहाँले भनिसक्नु भएको थियो। झाडु लिएर आजभन्दा 2 महिना 4 महिना अगाडिदेखि त्यहाँको मेयर साहबले झाडु लिएर चाहिँ जनकपुर साफ गर्दै हुनुहुन्थ्यो। तर तपाईको कुरा, तपाईको सानो मानसिकताले आज 2.5 करोड मध्ये 1.5 करोड मधेसी जनताको आत्मामाथि ठेस पुग्ने काम तपाईले गर्नुभएको छ। रवि लामिछानेजी, सायद तपाई बिर्सिसक्नुभयो, मोदीको सबभन्दा ठुलो चाकरी गर्नु छ भने त्यो तपाईहरूले गर्नुहुन्छ। काठमाडौँमा मोदी आउँदा त्यहाँ तपाईहरू पशुपतिनाथमा गएर बोरा लिएर पशुपतिनाथ सफा गरेको दृश्य तपाईले देख्नु भएन। मधेसमा तपाई देख्नुभयो। यो दुईटा आँखाले गर्दा आज मधेसमा विभेद र मधेस विभाजनको कगारमा छ। यो सोचले गर्दा आज देशमा सीके रावत जन्मिया छ। यो तपाईहरूको मानसिकता र सोचले तपाईले 3 करोड नेपाली जनतालाई समेट्ने क्षमता छैन तपाईहरूमा। तपाईहरू आफ्नै हिसाबले एउटा सानो मानसिकताले तपाईले यो देश चलाउने काम गर्नुहुन्छ। रवि लामिछानेजी, म धेरै तपाईलाई देखे, तपाईलाई म धेरै देखे, तपाईको मैले कुरा पनि देख्छु। चिच्याएर पत्रकार बनिन्न हजुर, काम गरेर पत्रकार बनिन्छ। काम गर्नुहोस्, काम गर्नुहोस् नेपाली जनताको लागि, बाँड्ने काम चाहिँ नगर्नुहोस्। तपाई विभेद काम नगर्नुहोस्। अमेरिकामा बसेर अमेरिकाको चाकरी गरेर आएर नेपालको कुरा गर्नुहुन्छ रवि लामिछानेजी, जानुस् अमेरिका चाकरी गर्नुहोस् अनि बल्ल नेपालको विषयमा कुरा गर्नुहोस्। तर तपाईहरू, मैले भने नि, यो देशभन्दा बाहिर बसेको जुन आईडी कार्ड छ नि, सबभन्दा ठुला राष्ट्रवादीहरू तिनीहरू छन्। मधेसमा काम गर्ने, जसले मधेसमा गेहूं र धान उत्पादन गरेर चामल उत्पादन गरेर तपाईहरूलाई खुलाउन पठाउँछ नि, कोदो खाने मान्छेलाई जसले चामल खुलाउँछ नि, त्यही राष्ट्रद्रोही हुन्छ। जसले यो देशको सीमाको सुरक्षा गर्दैछ धोती लागो, त्यही मान्छे राष्ट्रद्रोही र भारतीय विस्तारवादी हुन्छ। अरे रवि लामिछानेजी, सानो मानसिकतालाई अन्त गर्नुहोस्, ठुलो मानसिकता बनाउनुहोस्। यो देश कसैको बाउको वीरता होइन, यो देश तपाईको बाउको पनि वीरता होइन, तपाईको बाउको वीरता थियो, तर यो देश 3 करोड नेपाली जनताको र त्यो 3 नेपाली करोड जनता चाहे त्यो धोती लाओस् या टोपी लाओस्, त्यो विषयमा कमेन्ट गर्ने काम तपाई नगर्नुहोस्। जनकपुर सरसफाई हुनपर्छ, तर मोदी मात्रै आएर हमेशा हुनपर्छ। त्यो मधेसका मान्छेहरू, जनकपुरका मान्छेहरूको भनेको कुरा हो। तर यो झाडुको कुरो गर्नुभयो तपाईँले, जुन भन्नुभयो कि भारततिर खाएर नेपालमा ढुङ्गा हाने मधेसी नेता, यसलाई के भन्न खोज्नु भएको? तपाई बिर्स्नुभयो? तपाईको बाउ केपी ओलीले भारतको कलकत्तामा बसेर झापामा गोलीकाण्ड गराएको थिए। यही गिरिजा प्रसाद कोइराला परिवारले भारतको बनारसमा बसेर हवाई अपहरण गराएका थिए। यही माओवादीका बाबुराम भट्टराई र प्रचण्डले भारतको दिल्लीको नोएडामा बसेर 17,000 मान्छे मारेका थिए। तर त्यो तपाईलाई देखिन्न हजुर, किनकि त्यो गोरो अनुहार हो। यो कालो अनुहारलाई तपाईले देख्नुहुन्छ र कालो अनुहारले गरेको कामलाई तपाईले त्यो गर्नुहुन्छ। त्यसकारणले देशको पत्रकार बन्ने काम गर्नुहोस्, समुदायको पत्रकार बन्ने काम नगर्नुहोस्। गोरोको पत्रकार होइन, कालोको पनि पत्रकार बन्न खोज्नुहोस्। बाहुनको होइन, दलित जनजातिको पनि पत्रकार बन्ने कोसिस गर्नुहोस् तपाईले। हिन्दूको होइन, मुस्लिमको पनि पत्रकार बन्ने कोसिस गर्नुहोस् तपाईले। म यो सन्देश तपाईलाई छ। रवि लामिछानेजी, धन्यवाद।